प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर प्रतिपक्ष दलहरूले आज पनि संसदमा अवरोध गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा विपक्षी दलले उभिएर प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। त्यसपछि सभामुखसँग समय लिएर बोल्दै नेपाली कंग्रेसकी सांसद रेणुका काउचाले आफूहरूले प्रधानमन्त्रीलाई संसदमा अप्ठ्यारो पार्न नखोजेको बताइन्। उनले प्रधानमन्त्रीले संसदमा बोलेको विषयमा सदनलाई छलेर पार्टीको महाधिवेशनमा पुगेर जवाब फर्काएको भन्दै आपत्ति जनाइन्।
सीमासँग सम्बन्धित अत्यन्त संवेदनशील विषयमा प्रधानमन्त्रीबाट व्यक्त विवादित अभिव्यक्तिपछि यो सम्मानित सदनमा प्रतिपक्ष दलहरूले पटक पटक स्पष्ट जवाफ मागिरहेका छन्। हाम्रो उद्देश्य प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने होइन, बरु संसदको रेकर्डमा रहेको विषय सच्चाइ र नेपालको राष्ट्रिय हित, कूटनीतिक मर्यादा र प्रधानमन्त्रीको संस्थागत गरिमा जोगाउने हो। तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ।
सांसद काउचाले विपक्षी दलहरूले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न नभई जवाफदेही बनाउन खोजेको बताइन्। नेकपा एमालेका सांसद पुष्पराज कँडेलले विष्णु पौडेलको पक्राउ एमालेलाई बदनाम गर्न प्रेरित रहेको बताएका छन्। पौडेललाई पक्राउ गरेर सबै प्रतिपक्ष दलहरूलाई तर्साउन र एमालेलाई बदनाम गर्न प्रेरित रहेको उनको भनाइ छ।
सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय कारवाही कार्यदललाई हामीले उच्च ओहदाका मानिसहरूलाई पनि समातेका छौँ भन्ने देखाएर हिजो कतिपय त्यस्तै मुद्दाका अभियोगीहरूलाई दिएको उन्मुक्तिको क्षतिपूर्ति गर्ने उद्देश्यको लागि पनि यो धरपकड गरेको छ। यो गिरफ्तारी सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र त्यसमा पनि नेकपा एमालेलाई बदनाम गर्ने उद्देश्यले प्रेरित छ।
नेकपाका सांसद युवराज दुलालले रासोपाको प्रदेश सभा खारेज गर्ने निर्णय जनताप्रतिको धोका र बेइमानी भन्दै डटेर सामना गर्ने बताए।
ओलिग्रेसी तथा अटोक्रेसी जस्ता तानाशाही तन्त्रमा होइन। बहुमतको नाममा विधि मिच्नु तानाशाही हो, जो यहाँ चल्दैन। भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार जन्य गतिविधिमा विधिसङ्गत ढङ्गले छानबिन गरी कडा भन्दा कडा कानुन सम्मत कारबाही होस्, छानबिन होस्, सबैको होस्, विभेद नहोस्, कानुन सबैको लागि समान होस्, बदला भाव र प्रतिशोध प्रेरित नहोस् भन्न चाहन्छु।
श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रघाती या राष्ट्रहितमा के हो स्पष्ट पार्न माग गरे। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति संसदबाटै सचिनुपर्ने उनको भनाइ छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति यो रोस्ट्रमबाट बोल्नुभएको कुरा रेकर्डबाट हटाइयोस् भनेर लामो समयदेखि हामीले माग गरिरहेका छौँ। अझै पनि त्यो सम्बन्धी यहाँ सुनाइ भएको छैन। म प्रश्न गर्न चाहन्छु सरकारलाई, के प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्। तर यदि यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने यो रेकर्डबाट तुरुन्त हटाइयोस्। सभामुख महोदय, म माग गर्न चाहन्छु।
सांसद राईले फिफाले अखिल नेपाल फुटबल महासंघ एन्फामाथि लगाएको प्रतिबन्धका विषयमा सरकारको जवाफ माग गरे। तेलको मूल्य समायोजन, बर्ड फ्लू संक्रमण नियन्त्रण लगायतका विषयमा पनि प्रतिपक्षीय दलले सरकारको ध्यानाकर्षण गराएका छन्।